चाहिँ हामी वितरणका लागि यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रममा राहत वितरण कार्यक्रममा हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष नरेश इबारमज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। यसै गरी ब्लास्ट दैनिकका प्रधान सम्पादक राजकुमार कार्की यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी ब्लास्ट पूर्व क्षितिज प्रकाशन प्रणालीका उपनिर्देशक दिपेन्द्र कार्की उपस्थित हुनुहुन्छ र साथसाथै यस ब्लास्ट दैनिकसँग आबद्ध कर्मचारीहरू उपस्थितिमा धरानभरिका करिब 45 जना पत्रिका वितरण गर्ने तथा समस्यामा परेका पत्रकारहरूका लागि हामीले राहतको व्यवस्था गरेका छौँ र यो राहत चाहिँ कोरियामा बस्ने पूर्व ब्लास्ट दैनिकमा कार्यरत पूर्व कर्मचारी घनेन्द्र बराल, चण्डीराज खतिवडा लगायत खगेन्द्र पराजुली, प्रकाश तिवारी लगायतले कोरियामा सङ्कलन गरेर हामीलाई उपलब्ध गराउनु भएको छ र त्यस सँगसँगै कोरियामा बस्नेहरूले 1,17,434 रुपियाँ र ब्लास्ट दैनिकले 5,000, कमल कार्की धरान 15 2,850 र सत्यनारायण यादवले 1,200 जम्मा गरी 1,27,880 रुपियाँ बराबरको आज हामी राहत सामग्री 45 जना परिवार घर परिवारलाई राहत सामग्री वितरण गर्न गइरहेका छौँ र म यहाँ विवरण पनि सुनाउन चाहन्छु। जुन राहतमा प्रति केजी प्रति व्यक्तिलाई 25 केजी चामल छ, जम्मा 1125 केजी जम्मा छ। त्यस्तै प्रति व्यक्ति दाल 4 केजी छ, जम्मा 180 केजी। प्रति व्यक्ति तेल 3 लिटर, जम्मा 135 लिटर। नुन 4 केजी, 180 केजी। न्युट्रेला 1.5 केजी, 1800 केजी र न्युट्रेला 67 केजी। साथै मास्क र सेनिटाइजर र पन्जा पनि हामीले व्यवस्था गरेका छौँ र जम्मा 1,27,880 बराबरको आज यस राहत वितरण गर्न गइरहेका छौँ र यो राहत हामीलाई वितरण गर्नलाई जो समस्यामा परेका साथीहरूलाई राहतका लागि सहयोग गर्ने कोरियामा काम गर्ने साथीहरू जो आफ्ना सहकर्मी साथीहरूको पीडामा मलम लाउन जो 3 महिनासम्म काम नपाएर त्यत्तिकै बसिराख्नु भएको थियो, उहाँहरूका लागि सहयोग स्वरूप हामीलाई यो राहतका लागि पैसा पठाइदिनु भएको छ।
हुन्छ हुन्छ, त्यता बरु हजुर
उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यससँगै ब्लास्ट दैनिक कमल कार्की र सत्यनारायण यादवलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस राहत वितरणका लागि वितरण गरिदिनु हुनका लागि म वडा अध्यक्ष
हजुर हुन्छ, त्यहाँ म त्यो विवेकजीलाई भनिदिन्छु, विवेकजीले दिनुहोस् न। तपाईँहरूले आफ्नो कुरा पनि पेस गर्नुहोस् अनि काम रोक्नु भन्नु अहिले दुई तिरका त्यहाँ राजीनामा वर्ग पेस गर्नु भोलि वडामा भन्नुहोस्, भोलि वडामा आएर गर्ने।
नरेश इबारम र ब्लास्ट दैनिकका प्रधान सम्पादक राजकुमार कार्कीज्यूलाई
पनि ल
ढलौला।
यो पनि ल हजुर, ल धेरै राहत नेपालमै यो चाहिँ नि औषधिको रूपमा रहेको ब्लास्ट टाइम दैनिक राष्ट्रिय दैनिक पत्रिकाका डिजाइनर अग्रज गुरु धरानका आदरणीय हाम्रो व्यक्तित्व राजकुमार कार्कीज्यू, त्यसै गरी ब्लास्ट टाइमका सम्पूर्ण सञ्चालक मित्रहरू र उपस्थित राहतमा संलग्न भएका आदरणीय भाइ बहिनी भाइहरू मित्रहरू, आदरणीय दाजु, सम्पूर्ण पत्रकार साथीहरूलाई म शुभ बिहानी नमस्कार गरेँ। नमस्कार। सबभन्दा गजब कुरा के छ भने अहिले 15 नम्बर वार्डमा यो कोभिड-19 कोरोना भाइरस विश्व महामारीको अवस्थामा अहिले लकडाउन छ। लकडाउनको अवधिमा मजदुर श्रमजीवीहरूलाई बडो गाह्रो छ, विपन्न वर्गलाई गाह्रो छ, भन्दा भन्दा हामीलाई पनि गाह्रो अवस्था आयो। र यो लकडाउनको अवधि कोरोनाको यसको आयु कहिले हो भन्ने थाहा छैन कतिसम्म हो।
र खालि बाँच्नु पर्ने, बचाउनु पर्ने, रोग नसार्ने, रोगी नबन्ने र घरमा बस्ने भन्ने हिसाब किताब सिद्धान्तमा आधारित लकडाउनमा परेका ब्लास्ट टाइमका सम्पूर्ण हकर साथीहरू, ब्लास्ट टाइमका परिवारका स्टाफहरूलाई यहीँ काम गर्ने आदरणीय मित्रहरू कोरिया विदेशमा रहेर काम गर्दाखेरि नेपालमा गरिब मुलुकमा यस्तो महामारी आयो, कस्तो होला त्यहाँको दाजुभाइहरू, म त्यहाँ आउँदा त्यस्तो थियो, म यहाँ काम गर्दैछु, मैले बरु एक गाँस खाएर खाना छोडेर केही खर्च कटौती गरेर मैले त्यहाँ दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले कोरियामा विभिन्न ठाउँमा रहनुभएका आदरणीय मित्रहरूले चाहिँ यो सहयोग गर्नुभएको छ ब्लास्ट टाइम दैनिकका भाइ बहिनीहरू भाइहरूलाई। यो अत्यन्तै ठुलो सराहनीय। फेरि 15 नम्बर वार्डमा तेस्रो पल्टसम्म राहत बाँडियो, त्यहाँ 12,000 परिवारलाई बाँडेका छौँ हामीले। यो आजसँग चाहिँ जोडेर जान्छ। त्यसमा 15को हकमा साह्रै ह्यान्डसम राहत हो यो। हामीले 10 किलो चामलभन्दा बढी बाँडेनौँ र अहिले आएर 25 किलो चामल, 4 किलो दाल र त एवं रूपले चाहिँ विशाल ह्यान्डसम राहत बाँड्नु भएकोमा ब्लास्ट टाइम दैनिकका आदरणीय अग्रज गुरुहरू, सञ्चालक मित्रहरू र यहाँ सहयोगदाताहरूलाई म वडा नम्बर 15को वडा अध्यक्षको तर्फबाट, वडाको चाहिँ अभिभावकको तर्फबाट हार्दिक धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। यो अवसर दिनुभयो आदरणीय ब्लास्टका सम्पूर्ण परिवार, विशेष गरेर हाम्रो राजकुमार कार्कीज्यू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस्ता कार्यहरू हुँदै जाओस्, खोजमूलक कार्य होस्, त्यसलाई राहतको निमित्त संलग्न होस् भन्ने खोजको लागि यो आजको ब्लास्ट टाइम दैनिकले गरेको कामहरू, यो वितरणको कार्यहरू सबैले हेर्न पाउन् र यो यस्तो कार्य गरून् भन्ने शुभकामना दिँदै म धन्यवाद दिन्छु। नमस्कार।
यस पूर्व क्षितिज प्रकाशन प्रणालीद्वारा प्रकाशित ब्लास्ट टाइम्स दैनिकले यो कोभिड-19 को महामारीले गर्दा विभिन्न क्षेत्रमा अहिले काम गरेर खानलाई धौधौ भइरहेको र काममा जान नै अलिकति गाह्रो भएको हुनाले र यो सङ्कटको घडीमा केही राहत प्रदान गर्ने उद्देश्यले ब्लास्टका पूर्व कर्मचारी भाइहरू जो अहिले कोरियामा काम गरिराख्नु भएको छ, उहाँहरूको सहकार्यमा चाहिँ ब्लास्ट र कोरियाली कामदार भाइहरू बिचको सहकार्यमा चाहिँ हामीले यो आजको राहत कार्यक्रम गरेका छौँ। त्यसमा कोरियाबाट हाम्रो पूर्व कर्मचारी भाइहरू, ब्लास्टका पूर्व कर्मचारी भाइहरू भलेन्द्र बराल, चण्डीराज खतिवडा, खगेन्द्र पराजुली, प्रकाश तिवारी लगायतका ग्रुपहरूले 1,17,434 रुपियाँ उहाँहरूले ब्लास्ट मार्फत राहत वितरण होस् भनेर उहाँहरूले त्यो रकम पठाउनु भयो। त्यसमा हाम्रो तर्फबाट ब्लास्टले पनि केही रकमहरू थप गरेर र हाम्रो कमल कार्की जसले चामल जसले तेलहरू दालहरू प्रोभाइड गर्नुभयो, उहाँहरूले पनि हामीलाई 2825 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सत्यनारायण यादवज्यू तिनकुने औद्योगिक क्षेत्रको चामल मिलमा रहनुभएको, उहाँले एक बोरा चामल सहयोग गर्नुभएको छ। यसरी नै यो सहयोगको कार्यक्रमहरू गरेका छौँ। यसमा प्रेस सङ्गठनका केन्द्रीय सदस्य देवेन्द्र कार्की, जस्तै ब्लास्टबाट म दिपेन्द्र कार्की, सुदीप लम्साल, लगायतको सहकार्यमा यो राहत वितरण आज गरिएको हो र यो राहत वितरण नगरपालिका धरान 15 नम्बर वार्डका वडा अध्यक्ष नरेश इबारामज्यूले उद्घाटन गर्नुभएको थियो।
खास गरेर हामीले एक महिना अगाडि धरानमा रहेका जुन सञ्चार गृहमा काम गर्ने जो पत्रिका घर घर पुर्याउँछन् धरानीहरूको घर घरमा, उनीहरूलाई चाहिँ समस्या परेको महसुस गरेर एक महिना अगाडि फोटो पत्रकार महासङ्घ सुनसरी र मेरो पहलमा हामीले पहिलो चरणमा राहत वितरण गरेका थियौँ। किनभने अहिले धरानका प्रायः सबै ब्लास्ट बाहेक सबै पत्रिकाहरू बन्द छन्। त्यो पत्रिकामा काम गर्ने कर्मचारी, पत्रकार जस्ता वितरकहरू चाहिँ समस्यामा छन्। त्यस कारणले उनीहरूलाई केही राहत चाहिँ गर्नुपर्छ भनेर हामीले पहल गरेर वितरण गरेका थियौँ र त्यस पछाडि त्यसकै प्रेरणामा कोरियामा बस्ने जो पहिला ब्लास्ट दैनिकमा कार्यरत कर्मचारीहरू धनेन्द्र बराल, चण्डीराज खतिवडा, खगेन्द्र पराजुली, प्रकाश तिवारी लगायतका र अन्य व्यक्तिहरू जो एउटा मानवीय हिसाबले समस्यामा परेका जो सहकर्मीहरू अहिले जो काम गरिरहेका छन् उनीहरूलाई चाहिँ केही सहयोग गर्नुपर्छ भनेर चाहिँ प्रेरणा मिलेर उहाँहरूले हामी सहयोग गर्छौँ भनेर एउटा प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावलाई स्वीकार गरेर म सङ्गठनको तर्फबाट, प्रेस सङ्गठनको तर्फबाट र यसलाई संयोजनका लागि चाहिँ ब्लास्ट दैनिकलाई राखेर हामीले राहत सङ्कलन गऱ्यौँ र राहत यो एकदम राम्रो राहत सङ्कलन भएको छ कि अहिलेसम्म सरकारले पनि यो परिणाम बराबरको राहत बाँड्न सकेको छैन। किनभने हामीले 4 प्रति 45 घर परिवारलाई 4 केजी दाल, 3 लिटर तेल, 1 किलो आदि न्युट्रोला र 25 केजी चामल वितरण गरेका छौँ। र यो केही यहाँका संस्थाहरूले पनि सहयोग गरेको छ, जस्तो ब्लास्ट दैनिकले 5000, कमल कार्कीले 2800, सत्यनारायण यादवले 1200 सहयोग गर्नुभएको छ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने समस्यामा परेका हाम्रा साथीभाइहरूलाई जो अहिले काम पाउनु भएको छैन उहाँहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। र हामीले यो पत्रिका वितरण सँगसँगै धरानका सबै पत्रिकाहरू ब्लास्ट दैनिक, औजार दैनिक, मर्निङ टाइम्स, फास्ट लगायतका पुस्तक पसलहरूमा पत्रिका लगेर बेच्ने तथा काम गर्ने कर्मचारी र पत्रकारहरूलाई सहित जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई हामीले यो राहत उपलब्ध गराएका छौँ। र यो राहतका लागि सहयोग गर्ने सहयोगदाता र जो कोरियामा बस्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र जो हामीलाई यो राहत चाहिँ समन्वयका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष नरेश इबारामले गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।